बिहेको कार्डमा लेखिएको थियो, कृपया रक्सी पिउने नआउनुहोला। बिहेको दिन बेहुला नै आएन। खासै बिरामी त होइन म, तर उनलाई देखेपछि खोकी लागिहाल्छ। भन्ने हो भने कलम भन्दा त तरबार नै ठुलो हो। कलम गोजीमा अट्छ, तरबार अट्दैन। जोसँग पुरै जिन्दगी बिताउनु छ उसको त रिक्वेस्ट आएको छैन यार। केटीहरूको रिस नाकको टुप्पोमा भएर नै नाक छेडेर फुली लाइदिएको रे। अरू रिसाए त खासै केही भएन, तर मेरो मम्मीको हुनेवाला बुहारी चाहिँ रिसाउनु भएन। छिमेकीको घरमा लसुन माग्न गएको, बरु छोरालाई लैजाऊ, लसुन त दिन्न रे। दुईजना बाटोमा झगडा गरिरहेथे, म गएर सम्झाएको, बल्ल हानाहान भयो। म पनि मान्छे त लास्टै सहयोगी छु नि। पासपोर्ट नभएको वाइफाई भेट्न सजिलो होला, तर बोयफ्रेन्ड नभएको केटी भेट्न गाह्रो छ। माघी विवाह गर्ने सोचमा छु, आँखा लाउने काम नगरे हुन्छ। गाँजा र धनियाँ छुट्याउन नसक्नेहरूले शिवरात्रि मनाउने भन्दै उफ्रिरहेछन्। शिवजीले कल गरेर भन्नुभयो, चिन्ता नगर केटा, म आउँदैछु धरतीलोकमा। बरु चुनाव लडे जितिन्छ होला, अर्काको मन जित्न साह्रै गाह्रो।